कुंभ राशि 2025 अगस्ट महिनाको मासिक राशिफल लिएर म उपस्थित हजुरहरूको माझमा उपस्थित भइसकेको छु। माता र पिता, गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हृदयकोणबाट नमन टक्राउँदै विशेष गरेर आजको दिन तपाईको लागि हामीले कुंभ राशिको बारेमा चर्चा गर्नेछौँ। अगस्ट महिनाभरि कस्तो रहन्छ, सफलता असफलता, व्यापार व्यवसाय, आर्थिक पक्ष, प्रेम, वैवाहिक जीवन आदि बारेमा हामी चर्चा गर्नेछौँ। सबैले भिडियोलाई सेयर गर्नुहोला। अगस्ट महिना 2025 को लागि कुंभ राशिका लागि सामान्यत रूपबाट राम्रो प्रतिफल परिणाम, शुभ फल र तपाईको जीवनमा केही शुभ फल, शुभ सङ्केतहरू सुन्न पाउनुहुनेछ। सूर्यको गोचर तपाईको पहिला स्थानमा, षष्ठम स्थानमा अनि सप्तम भावमा रहन्छ। सूर्यले त्यति राम्रो प्रतिफल परिणाम नदिए पनि तपाईको लागि यसले चाहिँ तपाईका शत्रुहरूको नाशक गर्नेछ र सूर्यले नकारात्मक परिणामलाई कम गराउने प्रभाव चाहिँ गर्छ। आर्थिक अवस्था, धन सम्पत्तिमा सपोर्ट गर्नेछन्। सायद तपाईको लागि ठूलो विरोधीहरू उत्पन्न हुन सक्छन्, त्यसकारणले जोगिनुहोला। अष्टम भावमा यो ग्रहले सामान्यतः रूपबाट त्यति राम्रो देखिएको छैन। अधिकांश तपाईको लागि विभिन्न उतार चढावहरू आउन सक्छन् र पञ्चम भाव राम्रो छ तपाईको लागि। 21 अगस्तबाट शुक्र बृहस्पतिले धेरै राम्रो प्रतिफल परिणाम हुनेछन् भने आफूले सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। बीचबीचमा धेरै प्रकारको नकारात्मक राहुले अनुकूल अवस्थाहरू तपाईको लागि राम्रो, सबै ग्रहहरूको स्थितिहरू मिल्लेजुले फल हल्की अनुकूलता तपाईलाई चाहिँ मिल्न सक्ने योगहरू देखिएका छन्। घर, घडेरी, जग्गा, जमिन, भूमिसँग सम्बन्धित राम्रो योगहरू देखिएको छ। अब समग्रमा मैले चर्चा गर्दैछु, यदि तपाईँ कुंभ राशिको हुनुहुन्छ भने तपाईँको व्यापार व्यवसाय उन्नति प्रगतिका क्षेत्रमा तपाईँले सङ्घर्ष गरे अनुसारको राम्रै प्रतिफल परिणाम मङ्गल र शनिको दृष्टिले कमजोर मान्न सकिन्छ र फेरि पनि करियरमा तपाईँ सङ्घर्ष गर्नुपर्छ। यस भावमा तपाईँको लागि मङ्गल अलिकति सपोर्ट गर्छ भने शनिले चाहिँ अलिकति बाधा पुर्याउन सक्छ। हदसम्म तपाईँलाई मङ्गल ग्रहले तपाईँको बिजनेस र व्यापारमा राम्रो प्रतिफल परिणाम दिने काम गर्नेछन् भने एभरेज तपाईँको लागि शुभ अशुभ तुलनात्मक रूपमा कार्यक्षेत्रमा राम्रै देखिन्छ। व्यापारलाई अगाडि बढाउन सक्नुहुन्छ, नयाँ कारोबारहरू सुरुवात गर्न सक्नुहुन्छ। लगभग तपाईँको विभिन्न क्षेत्रबाट शुभ फलको योगहरू देखिन्छ। सानातिना समस्या रहे पनि टार्गेट गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जीवनको मेहनत र सकारात्मक परिणाम, नोकरी बदल्नका लागि इत्यादि तपाईँको लागि बेहद शुभ योगहरू देखिएका छन्। घर, घडेरी, जग्गा, जमिन, भूमिको हिसाबले पनि राम्रो देखिएको छ। केही क्षेत्रमा उचित लगानी गर्नु राम्रो हुनेछ भने एक्स्ट्रा मेहनतले तपाईँलाई चाहिँ जीवनमा भाग्य बदलिदिनेछ। र समग्रमा तपाईँको यदि व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित कुनै कारोबारहरू गर्न चाहनुहुन्छ भने यो महिना तपाईँको लागि निकै राम्रो राम्रो प्रतिफल परिणाम, शुभ फल, उन्नति प्रगतिहरू हुनेछन्। तपाईँलाई कुनै पनि डराउनु पर्ने बाधाहरू देखिएको छैन। अर्को कुरा चाहिँ तपाईँको जीवनमा आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने लाभ भावको समय अनुकूल रहनेछन्, राम्रो प्रतिफल परिणाम हुन सक्छ। जीवनका कठिनाई, बाधाहरू, अवरोधहरू यी सबै अन्त हुनेछन् र व्यापार आर्थिक क्षेत्रबाट धन सम्पत्तिको चाहिँ कहीँ न कहीँबाट थोरै धेरै भए पनि या विदेशी मल्टिनेसनल कम्पनीहरूबाट राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। राम्रो प्रफिट तपाईँले आर्जन गर्न सक्नुहुन्छ, बचत सेभिङ गर्न सक्नुहुन्छ। नोकरी पेसा व्यापार व्यवसायका क्षेत्रमा समुदाय समर्थन, शान्ति प्राप्ति, मङ्गल संयुक्त स्थिति, कठिनाई परिस्थिति, आर्थिक उन्नति प्रगति मामिलामा तपाईँको शुभ देखिएको छ। कमजोरी अवस्थाहरू हटेर जानेछन्, राम्रो प्रतिफल परिणामहरू आउन सक्छ, बचत गर्न सक्नुहुन्छ। र साथमा चाहिँ तपाईँको 2025 अगस्ट महिना आम्दानीको दृष्टिकोणबाट हेर्ने हो भने सबभन्दा राम्रो कुंभ राशिलाई देखिन्छ। रातारात करोडपति, धनी, सुखी, शान्ति, समृद्धि तपाईँको आर्थिक अवस्था तपाईँले धनी हुने योगहरू बनेका छन्। अब स्वास्थ्यको हिसाबले 2025 मा अगस्त महिनामा तपाईँको लागि त्यति कमजोर चाहिँ देखिँदैन, राम्रो छ। शनि तपाईँको वक्री रहँदाखेरि, मङ्गलको दृष्टि रहँदाखेरि केही क्षेत्रमा अलिकति अशुभ प्रभाव पार्न सक्छ, केही नराम्रो पार्न सक्छ। फेरि पनि स्वास्थ्य तपाईँको राम्रो छ, पूर्ण रूपमा उन्नति प्रगति, खानपिनको कुरालाई लिएर अलिकति ख्याल गर्नुभयो, योगा साधना मेडिटेसन गर्नुभयो भने जीवनका परेशानीहरू हटेर जानेछन् इत्यादि। तपाईँको वाहन आदि चोटपटक र खरोचबाट जोगिनुहोला। जीवन सफलता बन्नेछ, उन्नति प्रगति हुनेछ। सुरक्षा निकायसँग सम्बन्धित कारोबारहरूमा तपाईँले जोगिनु पर्यो। परिस्थिति थोरै स्वास्थ्यको चाहिँ तपाईँको अपच, घुँडा, खुट्टा आदिका समस्याहरू देखा परेका छन्। अन्य जीवन तपाईँको लागि धेरै राम्रो छ, प्रगति निरन्तर हुनेछ, जागरुकता बनिरहनु हुनेछ। यसमा कुनै प्रकारको बाधा अवरोधहरू देखिँदैन। प्रेम, वैवाहिक, सन्तान, शिक्षाको लागि यो महिना पञ्चम भाव तपाईको सप्तम भाव निकै अनुकूलता देखिएको छ, जसका कारणले प्रेमको एउटा सीमामा तपाई पुग्न सक्नुहुन्छ। प्रेम जीवन सफल छ, खुसीका योगहरू छन्, एकअर्कालाई बुझ्न सकिन्छ, एकअर्कालाई सहयोग गर्न सकिन्छ। यसै गरी तपाईले नयाँ व्यापार व्यवसायहरू आदि गर्न सक्नुहुन्छ। शत्रुको नाश हुनेछ। पति पत्नी बीचमा पनि शुभ छ र तपाईको लागि अमृततुल्य कार्यहरू यस बेलामा लभ लाइफमा तपाईको शुक्रले अमृत वरदान गर्नेछन्। अनुकूल राम्रो छ, पवित्रता प्रेममा देखा पर्नेछन्। त्यसकारणले आत्मीयता, मित्रता, विवाह तपाईको लागि शुभ छ भने प्रेम रिलेसनलाई विवाहमा परिवर्तन गर्न सक्ने योगहरू देखिएका छन्, खुसीका योगहरू छन्, राम्रो प्रतिफल प्राप्त हुन सक्छ। सुख शान्ति समृद्धिको योगहरू छ। जीवनका जति पनि कमी कमजोरीहरू छन् ती सबै समाप्त हुनेछन्। दाम्पत्य जीवन गम्भीरतापूर्वक निर्वाह गर्न सकिने, मजबुत हुन सक्ने देखिन्छ, जसका कारणले सन्तान, हनिमुन, डेटिङ, तपाईको लागि लामो दूरीको यात्रा, शुक्र ग्रहको गोचर अत्यन्त फलदायक रहने भएका कारणले यो महिनाभरि तपाईको लागि प्रेम, पारिवारिक, सन्तान, खुसी यी विभिन्न तपाईको लागि राम्रो छ भने पति पत्नी दाम्पत्य जीवनसँग सम्बन्धित पनि राम्रो छ। समाधानीपूर्वक अगाडि बढ्नुहोला। दाम्पत्य जीवन राम्रो आनन्दमय देखिएको छ भनेदेखि यही अगस्त महिना 2025 को लागि पारिवारिक जीवनको बारेमा समाधानीपूर्वक अगाडि बढ्नुहोला। जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम तपाईले कोसिस गर्नुपर्छ। शनिको कारणले गर्दा अलिकति वक्री हुँदा, मङ्गलको दृष्टि हुँदाखेरि अलिकति मनमुटावको स्थिति पारिवारिक जीवनमा हुन सक्छ, केही समस्याहरू उत्पन्न हुन सक्छन्। जोगिनु पर्यो, समाधानीपूर्वक अगाडि बढ्नु पर्यो। समस्या आए तापनि त्यसलाई भाइ बन्धु, इष्टमित्र, आफन्तजनहरूप्रतिको अलिकति विचार गर्नु पर्यो, नत्र त्यसो नराम्रो योगहरू छैन। भाइ बहिनीसँगको सम्बन्धमा आहतमा तपाईँले जोगिनु पर्यो। गृहस्थी जीवनमा अलिकति विचार गर्नु पर्यो। 21 अगस्त 2025 को यो चतुर्भावमा रहँदाखेरि चाहिँ तपाईलाई चाहिँ यसले अत्याधिक घोडा, कार, बाइक, स्कुटर, घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा यी सबै कुराहरू देखिएका छन्। फेरि पनि नकारात्मक प्रभावहरू नआउने र जीवनमा उन्नति प्रगति हुन सक्ने देखिन्छ। गृहस्थी जीवनको मामिलामा तपाईको लागि बेहतर नै राम्रो परिणामहरू आउन सक्छ। 9-10 को हिसाबले हेर्ने हो भने केही कमी कमजोरी छन्, अन्य जीवन तपाईको लागि धेरै राम्रो छ। कुम्भ राशिको व्यक्तिलाई अन्य राशिभन्दा समग्रमा देश विदेश, व्यापार व्यवसाय, धन सम्पत्तिको क्षेत्रमा एकदमै राम्रो छ। स्वास्थ्यको लागि पनि त्यति राम्रो छैन। प्रतिदिन तपाईले मन्दिर गएर दर्शन गर्नु, जुत्ता चप्पलहरू बाहिर खोल्नु र दर्शन गर्नु र तपाईले मन्दिरमा गुण चना आदि दान गर्नु र घाँटीमा चाँदीको सिक्री लगाउनु भयो भने धेरै राम्रो हुन्छ। यो महिना धेरै शुभ छ। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव, सबैको जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।